अब यसलाई हामीले हेर्दाखेरि के हुँदो रहेछ त? यो नामको अर्थ त हामीले हेऱ्यौँ। अब यसलाई हामीले हेर्दै गर्दाखेरि यहाँ हाम्रो लागि, मण्डलीको लागि परमप्रभु परमेश्वरले राखिदिनु भएको उहाँको लक्ष्यगत सत्यता के छ त? अनि त्यो चाहिँ हामी हेर्नेछौँ है त। के हुँदो रहेछ त्यो नामको अर्थ भनेर चाहिँ हामी हेर्नेछौँ। आदमको अर्थ के थियो?
मानिस
अनि सेतको अर्थ सट्टामा, एनोसको अर्थ दुःख पाउने, केनानको अर्थ अधर्म थियो है।
सट्टामा दुःख पाउने, अधर्म,
ल है त, अब के हुँदो रहेछ? मानिसले के गर्यो?
आफ्नै
केनानको अर्थ के थियो? अधर्म थियो। मानिसले आफ्नै केनानको अर्थ अधर्मको कारण, एनोसको अर्थ के गर्यो? दुःख पायो हो। मानिसले आफ्नै अधर्मको कारण के गर्यो?
दुःख पायो।
दुःख पायो। मानिसले अधर्म के गर्यो? उत्पत्ति 3 अध्यायमा हामीले हेऱ्यौँ भने उसले के अधर्म गर्यो? परमप्रभु परमेश्वरले नखानु भनेको फल खाएको कारण ऊ अधर्म गर्न पुग्यो र जसको कारणले आफैमाथि उसले के गर्यो? दुःख पायो। दुःख के पाएको छ? अब त्यहाँ स्त्रीले बालक जन्माउनु पर्ने भएको छ, पुरुषले भूमिमा मेहनत गरेर पसिना बगाएर खानुपर्ने भएको छ हो। तपाईँले त्यहाँ पढ्नुहोस् है, समय निकै दौडेको गएर म छिटो छिटो गइरहेको छु। उत्पत्ति 3 अध्याय लेख्नुहोस्। अनि त्यसपछि के अरे अन्तिममा गएर उनीहरू चाहिँ आदमको बगैँचाबाट पनि निकालिएको छ हो। त्यसपछि रोमी 6:23 हेऱ्यो भने त्यो अधर्मको कारण यस्तो दुःख पायो। के दुःख पाएको छ? अधर्मको कारण उसले पाएको मेन दुःख अझ यहाँ छ। रोमी 6:23, उत्पत्ति 3 अध्याय र रोमी 6:23।
पढिदिने
पापको ज्याला के हो? मृत्यु हो। अधर्मको कारण जुन दुःख पायो, पाएको दुःख भनेको नै भूमिमा मेहनत गर्ने, परिश्रम गर्ने, हैन, दुःख गरेर बालक जन्माउने छँदैछ। र त्योभन्दा पनि सबैभन्दा ठुलो दुःख चाहिँ के गरे त भन्दा मृत्यु कमायो। अधर्म गरेर उसले मृत्यु कमायो। सबैभन्दा ठुलो दुःख चाहिँ उसले मृत्यु कमाएर चाहिँ पायो। मानिसले कसको? आफ्नै अधर्मको कारण के गर्यो? दुःख पायो। कस्तो दुःख पायो त भन्दा उसले मृत्यु कमायो, मृत्यु कमायो। रोमी 6:23। बुझ्नुभयो हजुर?
उत्पत्ति 3 को बताएपछि उत्पत्ति 3 को
के पुरा गोलमाल भयो? हजुर अध्यक्षज्यू ठिक छ? ल, त्यसपछि जब मानिसले आफ्नै अधर्मको कारण दुःख पायो, त्यसपछि महालेलको अर्थ के अरे हजुर?
उसको परमेश्वरको स्तुति,
अब जब मानिसले आफ्नै अधर्मको कारण, सन्त मानिसले आफ्नै अधर्मको कारण के गर्यो?
दुःख पायो।
मैले सन्तलाई सोधेको, के गर्यो अरे मानिसले?
दुःख पायो।
दुःख पायो। के गर्नु पर्यो हजुर? ल है सुनौ है, मानिसले जब आफ्नै अधर्मको कारण दुःख पायो, उसले उत्पत्ति 3 अध्यायमा गएर कडा मेहनत गर्नु परेको छ, स्त्रीले मृत्युको मुखमा पुगेर सन्तान जन्माउनु परेको छ, र पनि उसको इच्छा फेरि पतितर्फै भएको छ भने पतिले उसको लागि मेहनत गरेर पसिना बगाएर जमिनले सिउडीहरू उमार्नेछ, र पनि त्यहाँ उसले के गर्नु? फल फलाएर खुवाउनु पर्नेछ भने सबैभन्दा ठुलो दुःख उनीहरूले मृत्यु कमाएको छ। अनि त्यसपछि हामीले महालेल हो यता ठिक छ नि यतातिर हजुर? ल है केही छ भने भनिहाल्नु। त्यसपछि महालेलको अर्थ के थियो? महालेलको अर्थ के थियो?
परमेश्वरको स्तुति प्रशंसा, धन्यवाद।
ल, जब मानिसले आफ्नै अधर्मको कारण दुःख पायो,
यता
दुःख पायो,
टिस्यु छ कि छैन?
तपाईँहरूले बिचमा बुझ्नलाई तर भनेर राख्नु भने अझै राम्रो हुन्छ है। परमेश्वरलाई स्तुति होस्, प्रशंसा होस्, धन्यवाद होस् है। जब मानिसले आफ्नै अधर्मको कारण दुःख पायो, तर परमेश्वरलाई स्तुति प्रशंसा धन्यवाद होस्।
परमेश्वरलाई स्तुति।
किन? किन? त्यसपछि तल हेर्नुहोस्, एरोदको अर्थ के छ? एरेदको अर्थ को तल झर्नुभयो? हजुर, परमेश्वर स्वर्गको सिंहासन वैभवलाई त्यागेर उहाँ कहाँ झर्नुभयो?
तल।
तल झर्नुभयो। त्यसपछि अनि हामीले सेतको ठाउँ छोडिरहेका छौँ होइन? उहाँ के गर्नुभयो? तल झर्नुभयो अथवा तल ओर्लनु भयो। अनि कसको सट्टामा? आदम मानिसको सट्टामा। मानिसको सेतको अर्थ के थियो? सट्टामा उहाँ तल झर्नुभयो र मानिसको अथवा तपाईँ हाम्रो पापको अधर्मको, यो अधर्मको सट्टामा अथवा बदलामा भन्नुको अर्थ के थियो? भन्नुको अर्थ के थियो?
समर्पण, अर्पण।
आफैलाई समर्पण कहाँ गर्नुभयो? हजुर, क्रुसमा अर्पण अथवा समर्पण गर्नुभयो हो। मनि कता?
परमेश्वर।
आदम, एनोस, केनान। आदमको अर्थ मानिस, एनोसको अर्थ दुःख पाउने, केनानको अर्थ अधर्म। मानिसले आफ्नै अधर्मको कारण के गर्यो? दुःख पायो महाले। तर परमेश्वरलाई धन्यवाद, स्तुति, प्रशंसा होस्, किनकि उहाँ के गर्नुभयो? तल झर्नुभयो अथवा तल ओर्लनु भयो। कहाँदेखि? स्वर्गको सिंहासन वैभवलाई छोडेर उहाँ तल कहाँ मेवा कहाँ झर्नुभयो? तल पृथ्वीमा उहाँ झर्नुभयो, तल झर्नुभयो र मानिसले गरेको अधर्मको सट्टामा कसले पाउनुपर्ने दण्ड थियो? क्रुसको मृत्यु कसको थियो?
हाम्रो।
कोराको चोट कसको थियो?
हाम्रो।
शिरमा काँडा कसको थियो? हात पाउमा किला कसको थियो?
मानिसको।
मानिसको थियो। त्यसको सट्टामा परमप्रभु परमेश्वरले आफूमाथि लिएर आफैलाई त्यो क्रुसमा उहाँले के गर्नुभयो? अर्पण अथवा समर्पण गर्नुभयो। अनि उहाँ तल झर्नुभयो र आफूलाई समर्पण गर्नुभयो। तपाईँहरूले अघि हाम्रो के अरे आराधना गर्दै गर्दा हाम्रो डिकन फरेन भाइले भनिसक्नु भएको छ, रोमी फिलिपी 2 अध्यायको 6 देखि 7-8 तपाईँले पढ्नुहोस्। र त्यसपछि यशैया 58 4 देखि 8, त्यहाँ चाहिँ परमप्रभु परमेश्वरले हाम्रा निम्ति के गर्नुभएको छ? ती सबै दुःख भोग्नु भएको छ र आफूलाई त्यो कलवरी क्रुसमा उहाँले अर्पण गर्नुभएको छ।
कति रे? फिलिपी पछि, फिलिपी पछि।
त्यो पाउने कसले थियो? हामीले थियो। हामीले पाउनु पर्ने कुरा थियो।
यसैया,
हाम्रो सट्टामा उहाँ स्वर्गबाट तल आउनुभयो अनि आफैलाई त्यो क्रुसमा अर्पण गरेर हाम्रो सट्टामा चाहिँ उहाँ के गर्नुभएको छ?
यसैया 58 4देखि
बलिदान हुनुभएको छ।
8।
के को कारण? मानिसको अधर्मको कारण, अधर्मको कारण।
फिलिपी 2 अध्यायको 6 र 7 8।
यशैया 53 4 देखि 8।
फिलिपी 2 अध्याय होइन, 58 होइन, 53 हो।
जब उहाँ कलवरी क्रुसमा टाँगिनुभयो, उहाँ मारिनुभयो।
53,
अब मतुसेलाको अर्थ के थियो अरे?
53,
हजुर,
48।
उसको मृत्युले आउने
उसको मृत्युले ल्याउनेछ। जब उहाँ तल झर्नुभयो, मानिसले गरेको अधर्मको कारण मानिसको सट्टामा उहाँले आफैलाई क्रुसमा अर्पण गर्नुभयो, समर्पण गर्नुभयो अनि उहाँ मारिनुभयो। उहाँ मारिनु भएपछि मतुसेलह, जसको अर्थ के रहेछ, उहाँको मृत्युले के गर्नेछ, ल्याउनेछ भनेर अघि हामीले हेरेका थियौँ होइन।
उहाँले आफूलाई क्रुसमा
उहाँको मृत्युले
क्रुसमा
ल्याउनेछ भनेर हामीले हेर्थ्यौँ। अब के ल्याउने रहेछ? मेलेकको अर्थ के थियो हजुर? निराश अथवा दुःख। उहाँको मृत्युले अब निराश अथवा दुःख पाएको मानिसमा के आयो?
शान्ति।
मानिसमा शान्ति आउनेछ।
उहाँको मृत्युले
कसैको आमिन आएन?
आमेन।
शान्ति आउनेछ। हालेलुया।
हालेलुया।
हजुर, उहाँको मृत्युले निराश अथवा दुःखमा रहेका मानिसमा शान्ति आउनेछ।
मृत्युले उहाँको मृत्युले
दुःख र मानिसको बिचमा शब्द
दुःख
दुःख, निराश र दुःखका मृत्युले निराश अथवा दुःखमा परेका मानिसमा चाहिँ के ल्याउँछ?
शान्ति।
शान्ति ल्याउनेछ। यहाँ मा थप्नुहोस्, निराश र
दुखित दुःखमा परेका
दुखी, ल दुखी मानिसमा के आयो?
शान्ति।
शान्ति आयो। उहाँको मृत्युले के ल्यायो? निराश भएका दुःख पाएका मानिसहरूमा शान्ति उर्लेर आयो। हालेलुया, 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 हालेलुया। जुन दण्ड कसले पाउनु पर्ने थियो? मानिसले पाउनु पर्ने थियो। पाप कसले गर्यो?
निराश नहुन।
मानिसले गर्यो। मानिसले नै दुःख पाउनु पर्ने थियो। तर त्यसको सट्टामा स्वयं प्रभु येशू ख्रीष्ट के गर्नुभयो? स्वर्गबाट तल झर्नुभयो, आफूलाई क्रुसमा अर्पण गर्नुभयो। हाम्रो साटोमा उहाँ के गर्नुभयो? क्रुसमा अर्पण गरेर उहाँ समर्पण गरेपछि उहाँ मारिनुभयो र उहाँको मृत्युले अब हामी दुःखमा निराशमा भएका मानिसमा शान्ति, आनन्द, विश्राम आएको छ। आमेन, आमेन, आमेन। त्यसैले उत्पत्ति 5 अध्यायमा आदमदेखि लिएर नोआसम्मको नामावलीले चाहिँ हामीलाई त्यहाँ रहेको सत्यता के रहेछ, हामी मण्डलीलाई बताइरहेको सत्यता के रहेछ त भन्दा, लक्ष्यगत सत्यता के रहेछ त भन्दा, मानिसले के गर्यो? आफ्नै अधर्मको कारण
पाप कमायो,
दुःख पाएको थियो।
पाप कमायो।
तर परमेश्वरलाई धन्यवाद, उहाँ दुःख पाएका मानिसलाई हेरेर बसिराख्न सक्नु भएन। स्वर्गदेखि उहाँ के गर्नुभयो? तल झर्नुभयो।
तल झर्नु पर्यो।
हाम्रा सट्टामा उहाँ क्रुसमा आफूलाई अर्पण गर्नुभयो, मारिनुभयो।
यस आमेन।
उहाँको मृत्युले अब तपाईँ हामी दुःख पाएका निराश भएका व्यक्तिमा शान्ति र आनन्द साउनको भेल जस्तै उर्लेर आएको छ। हालेलुया।
हालेलुया।
त्यो शान्ति पाएका व्यक्ति, त्यो शान्ति पाएका व्यक्ति हामी हौ। यदि हो हामीमा शान्ति आनन्द, हामीमा शान्ति आनन्द आएको छ। पढ्नुहोस् के अरे फिलिपी 2 र यशैया 53:4-8 अघि माथि मैले दिइसकेको छु भने अब उहाँको मृत्युले हामी निराशमा भएकाहरूमा शान्ति आनन्द आएको छ। कलस्सी 1:21-22, 21-22, एफेसिस 2:14-19, कलस्सी 1:21-22, कलस्सी 1:21-22 अनि एफेसिस 2:14-19, 19।
कलसी 22 2:14-19।
हामीले के बुझ्यौँ? केही बुझ्यौ? केही कुरा बुझे जस्तो लाग्छ? हजुर,
आफ्नै दुःखले मानिसहरूले अधर्मले
आफ्नै अधर्मको कारण मानिसले के गरेको थियो? दुःख पाएको थियो।
दुःख पाएको थियो।
तर परमेश्वरलाई धन्यवाद, हामीले दुःख पाएको उहाँ हेरेर बस्न सक्नु भएन।
परमेश्वरलाई धन्यवाद।
उहाँ के गर्नुभयो? स्वर्गदेखि उहाँ तल ओर्ली आउनुभयो र हाम्रो पापको सट्टोमा, हामीले गरेको अधर्मको सट्टोमा हामीले पाउने जुन दुःख थियो उहाँले आफूमाथि लिनुभयो, आफूलाई क्रुसमा अर्पण गर्नुभयो, मारिनुभयो। उहाँको मृत्युले अब तपाईँ हामी जो अधर्म गरेर दुःख पाएका, निराश भएका, अशान्तिमा भएका व्यक्तिमा शान्ति र आनन्द ओर्लेर आएको छ। आमेन, आमेन। हामीले बाइबलको पद पनि हेरेका छौँ। हालेलुया। हामी सबैजना शान्ति आनन्द पाएका व्यक्ति हौँ हो? कतिजना हो? हालेलुया। परमेश्वरलाई महिमा भएको।